कार्यक्रमका साथमा
Anjali Overseas, trust for better opportunity.
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu. नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा साउदी अरेबियाका लागि पूर्व राजदूत हमिद अन्सारी विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। आयोगले अन्सारीले साउदी अरेबियामा राजदूत हुँदा 3,96,000 रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको हो। राजदूत अन्सारीले साउदी अरेबियामा राजदूत हुँदा साउदी अरेबियामा रोजगारीको क्रममा मृत्यु भएकाका भाइ बागलुङका होमबहादुर पुनले पाउने क्षतिपूर्ति रकम आफ्नो खातामा राखेको अभियोग छ। अन्सारी एमाले कोटाबाट 2064 सालमा साउदी अरेबियाका लागि नेपाली राजदूतमा सिफारिस भएका थिए। वैदेशिक रोजगार विभागले केही दिनदेखि विदेशिनी कामदारको श्रम स्वीकृतिमा कडाई गरेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले वैदेशिक रोजगार विभागको ताहाचल स्थित कार्यालय अगाडि धरना समेत दिएका छन्। व्यवसायीहरूले विभागले पछिल्लो समयमा श्रम स्वीकृतिमा कडाई गर्दा कैयन नेपालीको हवाई टिकट रद्द भई लाखौं क्षति भएको बताएका छन्। विभागले विगतको जस्तै श्रम स्वीकृति खुकुलो नबनाए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यता विभागले भने विदेशी नेपाली कामदारको श्रम स्वीकृतिमा देखिएको व्यावहारिक समस्या समाधान गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीलाई पक्रेको भन्दै श्रम स्वीकृतिमा कडाई गर्दै आएको छ। यसैबीच व्यवसायीले गरेको आन्दोलनका विषयमा शुक्रबार श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङ र व्यवसायीबीच छलफल भएको थियो। छलफलमा राज्यमन्त्री गुरुङले व्यवसायीको समस्या छिट्टै समाधान गर्ने आश्वासन दिएको संघका महासचिव कमल तामाङले जानकारी दिनुभयो।
हजारौंलाई रोजगारीमा पठाइसकेको सर्वाधिक लोकप्रिय र विश्वासिलो Anjali Overseas, trust for better opportunity.
Saksham Human Resources Private Limited, Malaysia, Qatar, Saudi Arabia, Dubai, Cyprus लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो manpower company. Saksham Human Resources Private Limited, Koteshwor, Aishwarya Marg, Kathmandu. Phone number 5100754, mobile number 9851032341।
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
विदेशमा राम्रो काम र तलब पाउने चाहना सबैको हुन्छ, तर त्यसका लागि नेपालमा भरपर्दो मेन पावर कम्पनी चाहिन्छ। त्यसैले हामी पूर्ण जानकारी सहित Malaysia, Qatar, Saudi Arabia, Dubai लगायत विभिन्न देशमा रोजगारीमा पठाउँछौँ। MD overseas private limited, main power Bazaar, airport, Kathmandu. Phone number 4485544, mobile number 9851095844। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको। स्पेशल रिपोर्टमा आज हामीले नेपालमा हुन गइरहेको सार्क शिखर सम्मेलन र वैदेशिक रोजगारीका मुद्दाका विषयमा ल्याएका छौं। अहिले नेपालबाट वर्षौनी लाखौं नेपाली कामदार वैदेशिक रोजगारीमा जान्छन्। यसरी गएका नेपाली कामदारले पठाएको रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर यस्तो योगदान नेपालले मात्र होइन, अहिले सार्क मुलुक मध्ये सबै देशमा उत्तिकै महत्त्वपूर्ण हिस्सा ओगटेको छ। तर सार्क राष्ट्रहरू एक आपसमा मिलेर साझा धारणा नबनाउँदा रोजगारदाता मुलुकमा कामदारले विभिन्न समस्या भोगिरहेका छन्। नेपालमा अहिले सार्क शिखर सम्मेलनको तयारी जोडतोडका साथ भइरहेको छ। सार्क मुलुककै लागि महत्त्वपूर्ण मानिएको सम्मेलनमा आफ्ना एजेन्डाका विषयमा दिनहुँ जसो छलफल भइरहेका छन्। तर यसपल्टको सार्क सम्मेलनमा वैदेशिक रोजगारीका मुद्दालाई समेत उठाइनु पर्ने वैदेशिक रोजगार व्यवसायीहरूले बताएका छन्। अहिले खाडी मुलुक र मलेसियामा सबैभन्दा बढी सार्क मुलुकबाटै कामदार जाने गरेका छन्। समस्या पनि यिनी देशका श्रमिकले पाएका छन्। तर विगतको सार्क सम्मेलनमा मानव बेचबिखन मुद्दा बाहेक वैदेशिक रोजगारीको मुद्दा उठ्न सकेको थिएन। आसन्न सार्क शिखर सम्मेलनमा सार्क मुलुकहरूले भोग्ने समस्याका बारेमा साझा धारणा बनाइनु पर्ने व्यवसायीहरूको भनाइ छ।
सार्क राष्ट्रका चाहिँ सदस्य राष्ट्रले एउटा नीतिगत रूपमा चाहिँ सबै कुरामा चाहिँ निर्णय गरेर चाहिँ रिसिभिङ कन्ट्रीका चाहिँ कम्पनीहरू र त्यो राष्ट्रका चाहिँ सम्बन्धित निकायलाई चाहिँ पठाएको अवस्थामा चाहिँ सबैले चाहिँ समान रूपमा तलब पाउने र हेर्ने दृष्टिकोण पनि इक्वलमा आउने जस्तो लाग्छ।
वैदेशिक रोजगार र रेमिट्यान्स पनि यो अर्थ सम्बन्धी भित्रको मेन पाटो भएकोले यो सम्बन्धी कलम चलाउने साथीहरूसँग हामी कसरी अगाडि जान सक्छौँ, यहाँहरूको अपरिहार्य सहयोग के हो, हाम्रा कमजोरीहरू के हुन्, यथार्थता के हो भन्ने कुरामा म छिटोभन्दा छिटो सम्भावना सार्क सम्मेलनभन्दा अगाडि नै यहाँहरूसँग तुरुन्तै बहस गर्ने तयारीमा छ यो कार्ययोजना।
अहिले सार्क मुलुक मध्ये सबैभन्दा बढी भारतबाट श्रमिकहरू वैदेशिक रोजगारीमा गएका छन्। त्यसपछि बंगलादेश, नेपाल, श्रीलंका पर्छन्। पाकिस्तान, मालदिप्सबाट पनि वर्षौनी लाखौं कामदारहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। यसरी गएका कामदारले एउटै पारिश्रमिक पाउनु पर्ने, तालिम लगायतका व्यवस्थाका लागि सार्क सम्मेलनमा एउटै धारणा बनाउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
नेपाल सरकारले यही अवस्थामा चाहिँ वैदेशिक रोजगार त्यहाँका एजेन्सी, सार्क राष्ट्रका एजेन्सीहरू बीचमा चाहिँ एउटा एक आपसमा चाहिँ सिटिङ गरेर चाहिँ कुरा गर्ने चाहिँ एउटा वातावरण चाहिँ बनाउन सक्नुपर्छ। र दोस्रो कुरा सिमिलर स्यालेरीको हिसाबमा चाहिँ एउटा निर्णय गरेको खण्डमा चाहिँ सबै सार्क राष्ट्रका बेरोजगारी युवालाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
परराष्ट्र मन्त्रालयका अनुसार यसपल्टको सार्क सम्मेलनमा वैदेशिक रोजगारीका मुद्दा समेत समेट्ने तयारी भइरहेको जनाएको छ। सार्क देशबाट विदेशिनी कामदारको सुरक्षा अधिकारका विषयमा मिलेर अघि बढ्ने विषयमा छलफल हुने बताइएको छ। यसरी आप्रवासी कामदारको विषयमा सार्क मुलुकहरूले साझा धारणा बनाएर अघि बढे सबै मुलुकलाई फाइदा पुग्ने मन्त्रालयको भनाइ छ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
हेर्दाखेरि त बुझ्ने नै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
के भयो छोरा? बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
ओइ कान्छा, के टोलाएर बस्यो है, के भयो?
नटोलाएर के गर्नु माइलीलाई, एउटा मेन पावरमा पासपोर्ट उडाएको 6 महिना भइसक्यो, आज भोलि आज भोलि भन्छ, कहिले उडाएको होइन।
जहाँ पायो त्यही पासपोर्ट दिएपछि त्यस्तो हुँदैन त। राम्रो मेन पावर बुझेर जानु पर्यो नि।
अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु माइलीलाई, नराम्रो र हुँदैन कसैले भन्दैन।
धेत, गैरीधारा स्थित एसियम मेन पावरमा जान, त्यहाँबाट हजारौं Nepali Saudi Arab, Qatar, Malaysia, Dubai, Bahrain, Oman संसार गइसकेका छन् नि। कान्छा त्यति मात्र कहाँ हो र, एसियम मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ।
त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ।
SCM Manpower Company Private Limited, Naxal, Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
तपाई मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल म्यानपावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठूला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौं। थप जानकारीका लागि all vision international private limited, phone number 4279027, mobile number 9851096187, Swayambhu कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। राम्रो काम एउटै नाम, वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान। Sadichha overseas services private limited, Samakhusi town planning, Kathmandu. Phone number 4386525। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। पछिल्लो समयमा वैदेशिक रोजगारको क्षेत्रमा समस्या बढेका छन्। यस्ता समस्या आउनुमा मुख्यतः हाल रहेको वैदेशिक रोजगार ऐन भएको व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। यी सबै समस्या समाधान गर्ने व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघमा समेत विवादका कारण समस्या समाधान हुन सकेको छैन। अझ भन्नुपर्दा केही समय अघि वैदेशिक रोजगार व्यवसायी संघमा आज एउटा अध्यक्ष भोलि अर्को अध्यक्ष हुने गरेको थियो। तर हाल यो समस्या समाधान भएको देखिए पनि विवाद भने कायमै छ। आज हामीले यिनै विषयमा केन्द्रित भएर कुराकानी गरेका छौं नेपाल वैदेशिक रोजगार तमुधी समाजका पूर्व अध्यक्ष तथा वरिष्ठ वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङसँग। कुराकानीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङ। कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कस्तो खालको समस्या चाहिँ अहिले तपाईँहरूले भोगिरहनु भएको छ? यो वैदेशिक रोजगार ऐन जुन अहिले हाल कार्यान्वयनमा छ, यसले कस्तो समस्या आइरहेछ?
यसमा ऐनको दफा 15 ले के भन्छ भन्दा तपाईँको पूर्व स्वीकृति लिनको लागि मागपत्र पहिला चाहिँ हरेक कम्पनीबाट चाहिँ व्यवसायले ल्याउनु पर्यो र पूर्व स्वीकृति लिने प्रावधान हुन्छ र त्यो पछि चाहिँ भिजा आउने अवस्था, भिजा आएपछि चाहिँ फेरि अन्तिम संस्कृतिको प्रक्रियामा जाने अवस्था हुन्छ। र यो कुराहरू के भन्दाखेरि टेक्निकल्ली अहिलेको अवस्थामा त्यो 64 सालमा त के कसरी बनाइयो, तर त्यो बुँदाहरू चाहिँ एउटा व्यवसायलाई जिम्मेवार बनाएर कुनै कामदारलाई म मेरो कार्यालय अफिसबाट मैले पठाउँछु भने, म जिम्मेवार लिएर पठाउँछु भने, सबै कुरा जिम्मेवार हामी व्यवसायले लिन्छ भने त्यो पूर्व स्वीकृतिको दफा 15, 16, 17, 18 भन्ने प्रावधानलाई बरु एकैचोटि भिजा निकालौँ, कुन मुलुकमा के कामका लागि निकालिएको हो त्यसको ग्यारेन्टी, जबको ग्यारेन्टी र स्यालेरीको ग्यारेन्टी हामी व्यवसायको कार्यालयबाट विभागलाई प्राप्त हुन्छ, हामी पठाइदिन्छौँ भने भोलि भनेको तलब र चाहिँ काम पाएको छैन भने हामी जवाबदेही हुन्छौँ भने त्यो पूर्व स्वीकृतिको त्यो प्रावधानलाई चाहिँ राखिरहनुपर्छ भन्ने जरुरत चाहिँ मैले देख्दिनँ।
भनेपछि त्यसले गर्दा पनि समस्या लिएर जस्तै यो वैदेशिक रोजगार ऐन चाहिँ संशोधन गर्ने भनेर धेरै अघिदेखि कुरा आइरहेको थियो, त्यो अहिलेसम्म हुन सकिरहेको छैन, किन?
त्यही नै हो समस्या। त्यो संशोधन भयो भने व्यवसायलाई चाहिँ अप्ठ्यारो पार्ने अनि घुमाउरो पाराले व्यवसायीबाट विभिन्न खालका चाहिँ अफरहरू गर्न नमिल्ने भएर नि उहाँले चाहिँ संशोधन गर्न चाहनुहुन्न जस्तो लाग्छ।
होइन, यहाँ कतिले चाहिँ के पनि भनिरहेका छन् भने वैदेशिक रोजगार व्यवसायीहरू एकजुट हुन सकेका छैनन्, एकजुट नभएको कारणले गर्दाखेरि सरकारलाई दबाब नपुगेको पनि हो भनेर भनेको अवस्था छ। के त्यो पनि हुन सक्छ?
त्यो पनि एउटा जहाँसम्म लाग्छ तपाईँको एकजुट नहुनुको कारणले नै चौतर्फी आक्रमण भइरहेको भन्ने कुरा चाहिँ सबै व्यवसायले बुझिरहेको अवस्था छ। तर वैदेशिक रोजगार व्यवसायी सङ्घमा नेतृत्व गर्ने मान्छेहरूले चाहिँ त्यो चाहिँ बुझेर पनि बुझ बुझाएर बसिराख्नु भएको छ। त्यसमा चाहिँ अब व्यवसायी एक भएर हामी व्यवसायको चाहिँ आवश्यकता, व्यवसायको मर्काका कुराहरू चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ राख्न सकिएको खण्डमा र त्यसलाई फलोअप गरेको खण्डमा चाहिँ अवश्य पनि यसलाई व्यवस्थित गर्न चाहिँ कुनै अप्ठ्यारो छ जस्तो लाग्दैन। तर यहाँ चाहिँ सङ्घमा बसेर राजनीति गर्ने चाहिँ जुन साथीहरूले चाहिँ अब धेरै च्याम्पियन भइसक्नुभयो, त्यही कारणले चाहिँ अब राज्यले कसको कुरा सुन्ने त, कुन चाहिँ अध्यक्षको कुरा सुन्ने, कुन चाहिँ महासचिवको कुरा सुन्ने त?
तपाईँले यो प्रसङ्ग लिएर आउँदाखेरि यो सङ्घको विवाद चाहिँ जस्तै कहिले चाहिँ यो सङ्घमा चाहिँ हंसराज वाग्ले अध्यक्ष भनेर चाहिँ एउटा प्रेस विज्ञप्ति आएको हुन्छ, कहिले बलबहादुर तामाङ भनेर आएको हुन्छ, अनि कहिले महासचिव हजुरको नाम आइरहेको अब स्थिति छ। यो के हो खास चाहिँ यो विवाद, यो को चाहिँ हो वैधानिक कार्य समिति, अलिकति बताइदिनु न।
यसमा के हो भन्दाखेरि वैदेशिक रोजगार व्यवसायी सङ्घको 21औं वार्षिक साधारण सभा पश्चात भएको चाहिँ निर्वाचनले बलबहादुर तामाङ निर्वाचित भएको अवस्था हो र लगभग एक वर्ष बलबहादुर तामाङले सङ्घको नेतृत्व लिएपछि अख्तियारले नै 34 जना चाहिँ वैदेशिक रोजगार विभागका कर्मचारीहरूलाई अनुसन्धानको लागि लगेपछि वैदेशिक रोजगार विभागमा व्यवसायको कुनै पनि काम नहुने अवस्था आयो। र त्यसमा चाहिँ विभाग घेराउको कार्यक्रमहरू हामी सबै व्यवसाय स्फूर्त रूपमा चाहिँ हामी चाहिँ विभागमा उत्र्यौँ र तत्पश्चात वैदेशिक रोजगार विभागका डीजी तत्कालीन विनोद केसीजी हुनुहुन्थ्यो र श्रम तथा रोजगार मन्त्रालयका महाशाखा प्रमुख बुद्धिबहादुर खड्काको संयुक्ततामा एउटा कमिटी बन्यो र हामीले चाहिँ यो मागपत्र र भिजामा चाहिँ पद हुबहु नभएको अवस्थामा चाहिँ अब अन्तिम श्रम स्वीकृति नदिने जुन रोकिएको थियो त्यसलाई चाहिँ समान प्रकृतिको काम र एउटै कार्यक्षेत्रको तात्विक फरक नपरेको खण्डमा हुबहु नै ठानेर चाहिँ अन्तिम श्रम स्वीकृति दिने भन्ने एउटा निर्णय गऱ्यौँ र अर्को चाहिँ ग्रुप हाउस कम्पनीको पनि हामी निर्णय गरेर चाहिँ काम चाहिँ फुकाइयो। तर त्यहाँ विभाग घेराउ गर्ने काम गर्दाखेरि चाहिँ को जुन व्यवसायहरूको उपस्थिति थियो त्यसलाई चाहिँ केही अब यो राजनीति गर्न सिपालु हाम्रा साथीहरूले चाहिँ बलबहादुर तामाङको अध्यक्षको अविश्वासको प्रस्तावलाई चाहिँ त्यो उपस्थितिको सिग्नेचर चाहिँ एट्याच गरेर सिडिओ कार्यालयमा बुझाउने काम गरे र 600को सिग्नेचर भनेको त्यही हो। र त्यो अवस्थामा
आन्दोलन गर्न गएका मान्छेहरूलाई चाहिँ समातेर सिग्नेचर गराइयो।
सिग्नेचर गराएर त्यसलाई त्यतातिर चाहिँ उपस्थितिको उसलाई चाहिँ बलबहादुर तामाङ फाल्ने भन्नेमा चाहिँ त्यो प्रयोग गरेर सिडिओ कार्यालयलाई चाहिँ बाट चाहिँ दर्ता गराएपछि र लगभग तपाईँको गत वर्षको असोजको 21 गते लगभग 35-40 जना व्यवसायी साथीहरू उपस्थित गरेर हंसराज वाग्लेको नेतृत्व चाहिँ अबको सङ्घको नेतृत्व भनेर टीका खाता लगाउने काम भयो। त्यो पछि चाहिँ त्यसमा सिडिओ कार्यालयबाट चाहिँ हंसराज वाग्लेको अध्यक्षता नेतृत्वलाई अवैधानिक भन्न नमिल्ने भन्ने खालको चाहिँ पत्र आएपछि बलबहादुर तामाङले व्यवसायहरूको चुन्ने र चुनिने अधिकार हनन भयो भनेर चाहिँ सर्वोच्च अदालतमा रिट दायर गरेको अहिलेसम्म किनारा लागेको अवस्था छैन। र एउटा भन्नुपर्दा के भन्दाखेरि बलबहादुर तामाङले म अध्यक्ष भन्नु र म बलबहादुर तामाङको नेतृत्वमा सङ्घको विधान अनुसार 6 महिनाको कार्यकाल बाँकी रहँदाखेरि रिक्त पदमा चाहिँ सङ्घको कार्य समितिले चाहिँ नियुक्त गर्न मिल्ने हिसाबमा चाहिँ उहाँले म वैदेशिक रोजगार व्यवसाय तमुदिएको पनि म तत्कालीन त्यो अवस्थामा अध्यक्ष थिएँ र यो व्यवसायलाई व्यवस्थित गर्न तपाईँको पनि सहयोग चाहियो भन्ने कुराहरू आएपछि चाहिँ ठिकै छ, व्यवसायको लागि नै काम गर्ने भनेर म चाहिँ महासचिवको रूपमा चाहिँ सङ्घमा म चाहिँ बलबहादुर तामाङको नेतृत्वमा महासचिव भएर बसेको र अहिले आएर चाहिँ म महासचिव हो होइन भन्ने विषयको कुरामा चाहिँ अब सर्वोच्च अदालतले भनिदिनु पर्यो। बलबहादुर तामाङ अध्यक्ष होइन भन्छ भने म पनि महासचिव होइन, बलबहादुर तामाङ अध्यक्ष हो भनेर निर्णय आउँछ म पनि महासचिव हो। यो निर्णय चाहिँ विचाराधीन अवस्थामा नै छ।
सङ्घमा चाहिँ नयाँ कार्य समितिको चुनाव हुन्छ अथवा तपाईँहरूको कार्य समिति वैध हुन्छ अथवा हंसराज वाग्लेको कार्य समिति अब के हुन्छ?
अब के हुन्छ भन्ने विषयको कुरामा तपाईँ के भन्दाखेरि तपाईँको हामी व्यवसायीहरू र म पनि एउटा चाहिँ व्यावसायिक हिसाबमा चाहिँ 8-10 वर्ष भइसक्यो व्यवसाय गरेको। मेरो घर खर्ची, मेरो बालबच्चाको स्कुल फी, मेरो बाबाआमाको औषधि पानी यही व्यवसायको आय स्रोतले चल्ने। र सायद मलाई जहाँसम्म लाग्छ म जस्तै यही व्यवसायको आय स्रोतले चलिरहेका 400-500 व्यवसायी साथीहरू पनि त्यस्तै छन् जस्तो लाग्छ मलाई। भनेपछि यो व्यवसायलाई व्यवस्थित गर्नलाई व्यवसायले के चाहिरहेछ भन्ने कुराहरू बुझेर बुझ बुझाउने, सुनेर पनि नसुने जस्तो गरेर मै अध्यक्ष भनेर कोही पनि बसिराख्नु पनि कुनै औचित्य र अर्थ नै छैन जस्तो लाग्छ। र व्यवसायको यो अवस्थालाई चाहिँ उहाँहरूले चाहिँ नसुनिकन त्यसरी नै चलिरहने अवश्य पनि केही समयमा चाहिँ स्फूर्त रूपमा सबै व्यवसाय आफ्नो कार्यालय छोडेर चाहिँ एउटा ठाउँमा जम्मा हुने अवस्था चाहिँ अवश्य पनि आउँछ। र त्यो बेलामा चाहिँ यो पदको लागि कुर्सीमा टाँसिएर बसेका व्यक्तिहरूलाई खेद्नुपर्ने अवस्था चाहिँ आएको खण्डमा त्यतिखेर चाहिँ उहाँहरूले के गर्नुहुन्छ, के निर्णय गर्नुहुन्छ त्यो समयले बताउला जस्तो लाग्छ मलाई।
होइन, तपाईँले यसो भनिरहँदाखेरि जस्तै रोहन गुरुङ चाहिँ राम्रो व्यवसायी मध्येमा गनिन्छन् भनेर बजारमा पनि सुनिन्छ, हामीले पनि सुन्छौँ। तपाईँहरू जस्तै राम्रा मान्छेको चाहिँ अभाव हो, यो सङ्घमा पनि राम्रा मान्छेको अभाव हो।
होइन, यसमा यो यस्तो छ, तपाईँ के भन्दाखेरि व्यवसाय मात्रै गरेर यो व्यवसाय व्यवस्थित हुनुपर्छ, म यो व्यवसाय नै गर्छु, यसलाई जाने कामदारलाई आज सुरक्षित होस्, आज राम्रो तलब पाओस्, हाम्रो दाजुभाइ विदेशमा गएर चाहिँ राम्रो कमाइ गरेर आओस् भन्ने चाहना भएका सबै व्यवसायको मनसाय त्यही नै छ, सबैको चाहना पनि त्यही नै छ। र बुझेका केही साथीहरू के छन् भन्दाखेरि ऊ व्यवसाय नैतिर लागिरहेका छन् र सङ्घको राजनीतितिर उनीहरू त्यति इन्ट्रेस्ट राख्दैन, एउटा कुरा त्यो कुरा छ। र दोस्रो कुरा के भन्दा जसलाई सङ्घको राजनीतिमा चाहिँ एउटा नसा लागिसक्यो त्यो व्यवसायको हकित र व्यवसायलाई सुरक्षित, मर्यादित र सरलीकृत गरौँ भन्नुभन्दा पनि आफ्नो पद, सङ्घको पदमा बसेर आफ्नो नामबाट चाहिँ चिनिन र त्यो सङ्घको पदबाट चाहिँ आफ्नो जुन पार्टीमा लागेछन् त्यो पार्टीको केन्द्रमा अथवा भोलि भविष्यमा हुने सभासदका पदहरूमा आफू टिकट पाइन्छ भन्ने तिरको सोचमा मात्रै चाहिँ अगाडि बढेको अवस्था छ। र व्यावसायिक सङ्घभित्रको राजनीति नगरिकन पार्टीको राजनीति गर्ने अवस्था भएको कारणले नै यो लथालिङ्ग भएको जस्तो लाग्छ मलाई।
अन्तिममा केही छ दाइ भन्नुपर्ने कुराहरू?
यसमा तपाईँको टिभीमा जुन कार्यक्रममा चाहिँ जुन बोल्ने मौका दिनुभयो र समग्रमा व्यवसायी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ अब अफिसमै बसेर कामै गरिराख्ने, अब बसिराख्ने भन्यो भने यो कहिले पनि यो व्यवस्थित हुन सक्दैन। र वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा नेतृत्व गरेका साथीहरूले बोलाएका ठाउँमा उपस्थित हुनु पर्यो, आफ्नो भनाइहरू राखेको खण्डमा मात्रै चाहिँ त्यसलाई नै टेकेर चाहिँ त्यसलाई मूर्त रूप, बुलन्द रूपमा चाहिँ सम्बन्धित निकायमा त्यो नेतृत्व गरेका साथीहरूले लाने हुन्। अप्ठ्यारो परिसकेपछि यस्तो भयो भनेर भन्न गएर त कुनै अर्थ नै हुँदैन। त्यो भएर सबै साथीहरूलाई नै अलिकति सजग रूप भएर र यो पेसाप्रति चाहिँ अवश्य पनि तपाईँहरू सबैजना चिन्तित हुनुहुन्छ, तर आज अलिकति चाहिँ यो व्यवसायको नेतृत्व गरिरहेका साथीहरूलाई अलिकति घचघचाउने काम गरेर चाहिँ यसलाई सहमति गरेर व्यवसायी हामी सबै फुटेर होइन जुटेर जानुपर्छ भन्ने चाहिँ म्यासेज चाहिँ तपाईँहरूबाट नै आउनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
वरिष्ठ वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा भएका रोजगारीका अवसर सम्बन्धी जानकारी। बहराइनमा फ्री भिसा र फ्री टिकटमा रोजगारीको सुवर्ण अवसर। टप जब्स प्राइभेट लिमिटेडले बहराइनको प्रतिष्ठित कम्पनीबाट supervisor, fabricator, CNC operator, welder लगायत विभिन्न पदहरूको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना top jobs private limited, Vasundhara Chowk, top jobs home, Bulls gym hall नजिकै, काठमाडौँ। फोन नम्बर 4385692, मोबाइल नम्बर 9801021430। फाइनल अन्तर्वार्ता मंसिर 10, 11 र 12 गते हुन गइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा
Anjali Overseas, trust for better opportunity.
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu.